सिस्टर झेङ, तपाईँले भन्नुभएको कुरा मलाई मन परेन। कसरी पूर्वीय ज्योतिलाई दोष दिने काम परमेश्वरको विरोध हुन सक्छ? चिनिया कम्युनिस्ट सरकारबाट सर्वशक्तिमान परमेश्वर त साधारण व्यक्ति मात्रै हुनुहुन्छ भन्ने सुनेको छु र उहाँले धेरै वचन बोल्नुभयो नि एउटै पनि आश्चर्य कर्म गर्नुभएको छैन। त्यो कसरी परमेश्वरको देखा परेको काम हुन सक्छ? हामीले विश्वास गर्ने प्रभु येशू मात्रै देहमा हुनुहुने परमेश्वर र ख्रिस्ट हुनुहुन्छ।
हो।
यदि प्रभु येशू फर्कनुहुन्थ्यो भने उहाँ पक्कै नै यहुदी व्यक्तिका रूपमा फर्कनुहुने थियो र उहाँलाई प्रभु येशू भनेर भनिने थियो। उहाँको नाम फरक हुने थिएन।
आमेन।
त्यसकारण म भन्छु, पूर्वीय ज्योतिले गवाही दिने सर्वशक्तिमान परमेश्वर व्यक्ति मात्रै हुनुहुन्छ र देखा पर्नुभएको परमेश्वर हुन सक्नुहुन्न।
आमेन। पूर्वीय ज्योतिले गवाही दिने सर्वशक्तिमान परमेश्वर व्यक्ति भन्नुहुन्छ। त्यसो भए किन धेरै मानिसले उहाँ ख्रिस्ट र परमेश्वरको देखा पराई हुनुभएको गवाही दिन्छन् र सर्वशक्तिमान परमेश्वरले धेरै वचन बोल्नु भएको छ? मेरो हेराइमा यो साँच्चै सरल कुरो होइन। सर्वशक्तिमान परमेश्वर व्यक्ति मात्र हुनुहुन्छ कि उहाँ देहधारी ख्रिस्ट हुनुहुन्छ? त्यसलाई मैले स्पष्टसँग बुझ्नै सकिनँ।
तपाईँले कसरी यो कुरा बुझ्न सक्नुहुन्न? पूर्वीय ज्योति परमेश्वरको देखा पराई भएको भए के सम्प्रदायबाट भेडा चोर्ने थिए?
हो त।
कतिले प्रभु चोर जस्तै आउनुहुनेछ र धन र असल भेडाहरू चोर्नुहुनेछ भन्छन्। त्यो सम्भव छैन। उहाँ फर्किसक्नु भएको हो भने हाम्रो उठाइ पहिले नै भइसक्ने थियो।
ठिक भन्नुभयो।
त्यसैले देखे अनुसार पूर्वीय ज्योति साँचो मार्ग हुन सक्ने सम्भावना छैन।
आमेन। चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका पास्टर र एल्डरहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीले व्यक्तिमा विश्वास गर्छ भन्छन् र त्यो गलत हुन सक्दैन। हामी के कुरामा निश्चित हुन सक्छौँ भने पूर्वीय ज्योति विधर्मी छ र हामीले परमेश्वरलाई होइन व्यक्तिलाई निन्दा गरिरहेका छौँ। त्यसमा डराउनु पर्ने के छ र?
हजुर, ठिक कुरा गर्नुभयो तपाईँले।
हो नि त।
पास्टर गुप अनि एल्डर वाङले पूर्वीय ज्योतिबारे अनुसन्धान गर्नुभएको छैन, तैपनि यसलाई यसरी भर्सना गर्नुहुन्छ, यो सही होइन।
पास्टर गुप, एल्डर वाङ, सर्वशक्तिमान परमेश्वरको मण्डलीले देहमा आउनुभएका परमेश्वरमा नभई व्यक्तिमा विश्वास गर्छ भन्नुहुन्छ, तर त्यसो भन्नु आधारहीन कुरा हो। केही वर्ष यता धार्मिक संसारका पास्टर र एल्डरहरूसँग लागेर पूर्वीय ज्योतिलाई विरोध गरेका छौँ, तर हामीमध्ये कसैले नि सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामबारे अनुसन्धान गरेका छैनौँ। न त उहाँको मण्डलीको कुनै व्यक्तिलाई हाम्रो मण्डलीमा उहाँको गवाही दिन नै निमन्त्रणा गरेका छौँ। हामीले उहाँको मण्डलीप्रति सीसीपी सरकारले गरेको उन्मत्त बदनामी र निन्दा मात्रै सुनेका छौँ र यसरी उहाँको मण्डलीले साधारण व्यक्तिलाई विश्वास गर्छ भनेर यत्तिकै तय गरेका छौँ। यो पूर्ण रूपमा निष्पक्ष कुरा होइन।
हो हजुर, सही कुरा।
हजुर, ठिक हो।
जब प्रभु येशू देखा पर्नुभयो र काम गर्न थाल्नुभयो, तब प्रभु येशूका वचनहरूको खोजी र जाँच पटक्कै नगर्ने तर उहाँलाई विरोध गर्ने फरिसीहरू नै थिएनन् र अनि परिणाम के भयो? तिनीहरू सबैलाई परमेश्वरले दण्ड दिनुभयो। पूर्वीय ज्योति मण्डलीले व्यक्तिमा विश्वास गर्छ कि देहमा आउनुभएका परमेश्वरमा भन्ने कुरामा हामीले अन्धाधुन्द मूल्याङ्कन गर्नु हुँदैन र सर्वशक्तिमान परमेश्वरले बोल्नुभएका वचन परमेश्वरका अभिव्यक्ति हुन् होइनन् हेर्नुपर्छ। यो मात्रै महत्त्वपूर्ण कुरा हो।
हजुर, यो नै
हो। म ब्रदर झेनको दृष्टिकोणमा सहमत छु। हामीले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्नुपर्छ। त्यसरी उहाँका वचन परमेश्वरको आवाज हुन् होइनन् थाहा पाउनेछौँ।
ठिक हो। त्यसरी पूर्वीय ज्योतिलाई कसरी व्यवहार गर्नुपर्छ सो थाहा पाउनेछौँ।
मलाई लाग्छ ब्रदर झेनले अर्थपूर्ण कुरा गर्नुभयो।
अर्थपूर्ण आफ्नो ठाउँमा छँदैछ, तर पास्टर र एल्डरहरूले हामीलाई सर्वशक्तिमान परमेश्वरका वचन पढ्न दिँदैनन्। हामीले यसलाई गम्भीर रूपमा लिनु आवश्यक छैन।
पास्टर र एल्डरहरू सबैले पूर्वीय ज्योतिलाई निन्दा गर्छन्। सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरका आवाज होइनन्, ती उहाँबाट आएका हुन सक्दैनन्।
पूर्वीय ज्योतिसँग कस्तो व्यवहार गर्ने भन्ने कुरामा हामीले धार्मिक संसारका पास्टर र एल्डरहरूलाई पछ्याएका छौँ, तर पूर्वीय ज्योतिले वास्तवमा प्रभु येशूको यो अगमबाणीलाई पुष्टि गर्छ भन्ने कुरालाई छुटाएका छौँ। किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर नि चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। तिनीहरूले पूर्वीय ज्योति नै प्रभु येशूको देखा पराईको काम हो भनेर गवाही दिने आँट गर्छन् र तिनीहरूसँग अवश्य त्यसको आधार छ। धेरै मानिसहरूले त्यो कुराको गवाही दिन्छन्। त्यसो भए के तिनीहरू सबै मूर्ख हुन् त? के तिनीहरूलाई भ्रममा पारिएको हो? मलाई त्यो सम्भव छ जस्तो लाग्दैन। र विशेष गरी धार्मिक संसारका धेरै असल भेडाहरूले यसलाई स्वीकारेका छन्। तिनीहरू सबै बाइबललाई बुझेका मानिसहरू हुन्।
त्यसैले पूर्वीय ज्योतिसँग पवित्र आत्माको कार्य र सर्वशक्तिमान परमेश्वरका वाणीहरूमा सत्यता छ भन्ने प्रमाणित गर्न यो पर्याप्त छ।
यो अवश्य नै तार्किक कुरा हो।
पास्टर गुब, एल्डर वाङ, तपाईहरूले सर्वशक्तिमान परमेश्वरको धेरै वचन पढ्नु भएको छैन वा उहाँको कामबारे साँचो अनुसन्धान गर्नुभएको छैन भने तपाईहरूले कसरी लापरवाही रूपमा मूल्याङ्कन गर्न सक्नुहुन्छ? जब प्रभु येशू देखा पर्नुभयो, के उहाँ हेर्दा साधारण व्यक्ति नै हुनुहुन्न थियो र? र अहिले किन उहाँलाई धेरै मानिसहरूले विश्वास गर्छन्? किनभने प्रभु येशू नै देहधारी परमेश्वर हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वर साँच्चै देहधारी परमेश्वर हुनुहुन्छ र तपाईँले उहाँलाई निन्दा गरिरहनु भएको छ भने के यो परमेश्वरलाई निन्दा गर्नु मात्र हुने छैन र? फरिसीहरूले त्यही गल्ती गरेर परमेश्वरको श्रापमा परे।
ब्रदर जेन, तपाईँले निश्चयताको साथ भन्नुभयो के पूर्वीय ज्योतिलाई स्वीकार गर्नुभएको हो? स्पष्ट कुरा गर्नुहोस्, तपाईँले पूर्वीय ज्योतिलाई स्वीकार गर्नुभएको हो कि होइन?
साँचो कुरा भन्छु, मैले पूर्वीय ज्योति स्वीकारेको छैन, खोजी निदो गरिरहेको छु।
ए
हो,
खै हो कि होइन?
पूर्वीय ज्योतिलाई स्वीकारेको भए पहिले तपाईहरूलाई सर्वशक्तिमान परमेश्वरको गवाही दिने थिइनँ र? परोपकारको काम घरबाटै सुरु हुन्छ भन्नुको अर्थ त्यही हो।
ए, त्यस्तो पो?
ब्रदर जेन, के धार्मिक संसारका पास्टर र एल्डरहरूसँग बढी समशक्ति हुँदैन र? अहिले उहाँहरू र चिनिया कम्युनिस्ट सरकारले पूर्वीय ज्योतिलाई निन्दा गरिरहेका छन्। के तिनीहरू सबै गलत हुन सक्छन्?
त्यही त।
ठिक कुरा गर्नुभयो।
हो त।
मलाई नि त्यो सही लाग्यो।
तपाईँले पूर्वीय ज्योतिलाई स्वीकार्नु भएको हो भने हामी शत्रु हौँ।
अनि मैले स्वीकारेको छु भने के गर्नुहुन्छ? साँचो मार्ग स्वीकार्नु मेरो स्वतन्त्रताको कुरा हो। त्यो रोक्ने तपाईँसँग के अधिकार छ?
स्वतन्त्रता? यदि यसलाई स्वीकार गर्नुभएको हो भने प्रहरीलाई उजुरी दिएर तपाईँलाई पक्राउ गराउनेछु।
कसरी यसो भन्न
उजुरी त्यसो गर्नुभयो भने तपाईँ फरिसी हुनुहुन्छ र विश्वासघाती यहुदा हुनुहुन्छ र तपाईँ श्रापित हुनुपर्छ भन्ने थाहा छैन?
त्यसो गर्ने र?
तपाईँलाई त म
ए, अब भयो, छोडिदिनुहोस्। हामी सबै प्रभुमा दाजुभाइ हौँ। यसबाहेक ब्रदर झेनले यसलाई स्वीकार्नु भएको छैन। यदि स्वीकार गर्नुभएको भए फरक कुरा हुने थियो। त्यसकारण उहाँ अझै हाम्रो दाजुभाइ हुनुहुन्छ।
ठिक भन्नुभयो।
जे भन्नुहुन्छ शान्त भएर भन्नुहोस्।
त्यही त, शान्त भएर
जे शान्त भएर भन्नुहोस्। बस्नुहोस्।
पूर्वीय ज्योतिले दिएको सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर हुनुभएको गवाही बाइबलमा छैन। पूर्वीय ज्योति साँचो मार्ग नै भए नि यसलाई स्वीकार्ने छैन। मलाई यही लाग्छ।
सही हो।
त्यसरी कहाँ हुन्छ?
ठिक कुरा हो।
मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूले गवाही दिएको सुनेको छु र तिनीहरूले सङ्गतिमा बाँड्ने सत्यता हाम्रोभन्दा गहन हुन्छन्। तर हाम्रा भेडाहरू चोर्नु हुँदैन।
हो त।
तिनीहरूले हाम्रा भेडाहरू चोर्ने कार्यको विरोध गर्छु। हाम्रा धेरै असल र मुख्य भेडाहरू चोर्ने, म तिनीहरूलाई घृणा नगरी कसरी बस्न सक्छु? यदि तिनीहरूले यसै गरिरहे तिनीहरूबारे प्रहरीलाई भनिदिन्छु। मैले भनेको कुरा गरी छाड्नेछु।
सही भन्नुभयो।
सही भन्नुभयो।
हो, त्यो गलत नै हो।
यहुदा बन्नु सरह होइन र?
त्यो त अति नै भयो।
एल्डर वाङ, हामी यसलाई स्वीकार गर्दैनौँ, तर प्रहरी बोलाएर मानिसलाई पक्राउ गरी परमेश्वरका विश्वासीहरूलाई चिनिया कम्युनिस्ट सरकारको हातमा दिनु त दुष्ट काम हो।
उहाँहरू कसरी चिनिया कम्युनिस्ट पार्टीसँग मिल्न सक्नुहुन्छ?
यो त त्यति राम्रो कुरा होइन।
यो त परमेश्वरको अवहेलना गर्नु हो।
त्यही त, मलाई पनि त्यस्तै लाग्छ।
सबैजना शान्त हुनुहोस्। जसले जे भने नि पूर्वीय ज्योतिले हाम्रो मण्डलीबाट असल र मुख्य भेडाहरू चोरेर लगेकै हो। तथ्य यही हो।
साँचो हो।
मैले कसरी पूर्वीय ज्योतिको बारेमा राम्रो बुझाइ प्राप्त गर्न सकिनँ। मैले वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक पढेको छु, तर यसको एउटा भाग मात्रै। ती साँच्चै नै तर्कसङ्गत छन् र ती सामान्य व्यक्तिले बोल्न सक्ने वचनहरू होइनन्। तर चिनिया कम्युनिस्ट सरकारले सर्वशक्तिमान परमेश्वरको मण्डलीले साधारण व्यक्तिमा विश्वास गर्छ भनेर बताएको छ र उहाँको पारिवारिक पृष्ठभूमिबारे नि बताएका छन्। मलाई त्यो कुरा साँचो हो कि होइन थाहा छैन। म स्वीकार गर्छु, साधारण व्यक्तिले त्यस्तो सत्यता भएका वचन बोल्न सक्नु असम्भव छ। तर यो परमेश्वरको देखा पराई नै हो भने उहाँले सत्यता व्यक्त मात्रै गर्नुहुने थिएन, केही ठुला आश्चर्य कर्महरू पनि गर्नुहुने थियो। त्यसले मात्रै मानिसलाई विश्वस्त तुल्याउने थियो।
आमेन।
अहिले धार्मिक संसारले चिनिया कम्युनिस्ट सरकारका रिपोर्ट अनुसार काम गरिरहेको छ र पूर्वीय ज्योतिलाई निन्दा गर्ने चिनिया कम्युनिस्ट सरकारका प्रचारबाजी फैलाइरहेका छन्। यसले धार्मिक संसारका धेरै मानिसलाई रक्षा गर्छ। तिनीहरू सबैले पूर्वीय ज्योतिलाई इन्कार गरेका छन्। यी तथ्यहरूका आधारमा म निश्चित हुन सक्छु कि धार्मिक संसारका मानिसले चिनिया कम्युनिस्ट सरकारका विवरण साँचो हुन् भन्ने विश्वास गर्छन्। त्यसकारण सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्ट हुन सक्ने सम्भावना छैन र उहाँ साधारण व्यक्ति मात्रै हुनुभएकोमा निश्चित छु।
ठिक भन्नुभयो।
यसरी मसँग पूर्वीय ज्योतिलाई विरोध गर्ने र दोष दिने आधार छ। त्यो गलत हुन सक्दैन।
आमेन।
पास्टर गो, तपाईँले भन्नुभएको कुरा ठिक छैन। धार्मिक संसारका प्राय पास्टर र एल्डरहरू 40-50 वर्ष माथिका वयस्कहरू हुन्। के तिनीहरूले चिनिया कम्युनिस्ट सरकारको सतावट नभोगेको हुन सक्छ? तपाईँ आफै नै पक्राउ पर्नुभयो र जेलमा 12 वर्ष बिताउनुभयो, होइन र? चिनिया कम्युनिस्ट सरकारले कसरी निन्दा गरेको छ? के ती शब्दहरू साँचो र उचित हुन सक्छन्? के चिनिया कम्युनिस्ट पार्टीले धार्मिक आस्थालाई खेदो गर्न सत्यतालाई बङ्ग्याउँछ र सही र गलतलाई उल्ट्याउँछ भन्ने तपाईँले देख्न सक्नुहुन्न र? हामी सबै पीडित हौँ र बोल्दा हाम्रो विवेकलाई बेवास्ता गर्नु हुँदैन।
हो, ठिक भन्नुभयो।
चिनिया कम्युनिस्ट पार्टीले भन्ने हरेक कुरा गलत हुन्छ, ती अफवाह हुन् र तिनीहरूको गुप्त मनसाय हुन्छ भन्नेमा निश्चित छु।
सिस्टर झ्याङले भन्नुभएको कुरामा ठूलो सत्यता छ।
वास्तवमै हो।
उदाहरणको लागि चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरको जन्म हेनान प्रान्तमा भएको भनेर अफवाह फैलाइरहेका छन्। यो पूर्ण रूपमा निरर्थक कुरा हो। केही दिन अघि सिस्टर छुको घरमा सर्वशक्तिमान परमेश्वरको मण्डलीका केही मानिसलाई भेटाएकी थिएँ र तिनीहरूले सर्वशक्तिमान परमेश्वरको जन्म उत्तर पश्चिम चीनमा भएको र माध्यमिक तहमा हुँदा उहाँले आफ्नो पढाइ रोकेर परिवार छोड्नुभयो अनि सबै घर मण्डलीमा प्रचार र काम गर्न जान थाल्नुभयो भन्ने साक्षी दिए। सत्य कुरा त्यही हो।
ए, यस्तो पो रहेछ।
चिनिया कम्युनिस्ट पार्टीले साँच्चै नै व्यर्थको कुराहरू फैलाउँछ।
हो त।
आखिरी दिनहरूका ख्रिस्टबारे अहिले अनलाइनमा दिएका टिप्पणीहरू सबै अफवाह र झुटहरू हुन् र ती चिनिया कम्युनिस्ट पार्टी र धार्मिक संसारका मानिसले फैलाएका कुरा हुन्। त्यसमा विश्वास गर्न सकिँदैन।
हो।
चिनिया कम्युनिस्ट पार्टीले सत्यतालाई बङ्ग्याएर कुरा गर्छ, यसको आधार छैन।
यसमा सत्यता छ।
यदि हामीले चिनिया कम्युनिस्ट पार्टीको सारलाई देख्न सक्दैनौँ भने त्यो मूर्खता हुनेछ र प्रभुमाथिको हाम्रो आस्था व्यर्थ हुनेछ।
हो, म सिस्टर झेङको कुरामा सहमत छु। जब प्रभु येशू देखा पर्नु र काम गर्न थाल्नुभयो, उहाँलाई स्वीकार गर्नेहरू कसैले पनि रोमी सरकार वा यहुदी विश्वासका मुख्य पुजारी र शास्त्रीहरूले भनेको कुराको आधारमा स्वीकार गरेका थिएनन्। मुख्य पुजारी, शास्त्री र फरिसीहरूको कुरा सुन्नेहरूले प्रभु येशूलाई इन्कार गर्न र निन्दा गर्न मात्रै सक्थे।
हो त।
साँचो विश्वासीहरूले उहाँका वचन र कामका आधारमा मात्रै उहाँलाई पछ्याए।
तथ्य यही हो।
साँचो मार्गको खोजी र अनुसन्धान गर्ने क्रममा चिनिया कम्युनिस्ट सरकारका अफवाह र झुटलाई सुन्नु हुँदैन र हाम्रो विचार पास्टर र एल्डरहरूका भ्रमहरूमा आधारित गर्नु हुँदैन। साँचो मार्ग जाँच्ने कुराको प्रमुख पक्ष परमेश्वरको आवाज सुन्नु हो र त्यसरी यो उहाँले व्यक्त गर्नुभएको कुरा वा उहाँको काम हो होइन निर्धारित गर्न सक्छौँ।
सिस्टर झेङ, ब्रदर झेन, तपाईँहरूको सङ्गति एकदम राम्रो छ। पूर्वीय ज्योतिले यसरी सर्वशक्तिमान परमेश्वरको गवाही दिनुको आधार हुनुपर्छ। सर्वशक्तिमान परमेश्वर ख्रिस्टको देखापराई हुनुहुन्छ हुनुहुन्न भन्नेमा हामीले हल्का रूपमा लिनु हुँदैन। यो गम्भीर विषय हो। मलाई लाग्छ जब प्रभु येशू देह बन्नुभयो, देखा पर्नुभयो र उहाँले काम गर्नुभयो, बाहिरबाट हेर्दा उहाँ साँच्चै व्यक्ति मात्रै हुनुहुन्थ्यो, तर उहाँभित्र पवित्र आत्मा हुनुहुन्थ्यो र उहाँले पवित्र आत्माको शासनमा रहेर बोल्नु र काम गर्नुभयो। बाहिरबाट उहाँ देह साधारण व्यक्ति हुनुभयो नि, उहाँको सार ईश्वरीय र उहाँसँग पवित्र आत्माको काम थियो। कसरी यसको हल्का मूल्याङ्कन गर्न सक्छौँ? ती यहुदी मुख्य पुजाहारीहरू, शास्त्रीहरू र फरिसीहरूलाई प्रभु येशूका वचन र काममा अख्तियार र शक्ति छ भन्ने थाहा थियो, तर तिनीहरूले उहाँलाई स्वीकारेनन् र प्रभु येशू मानिस मात्रै हुनुभएको निष्कर्ष निकाले। तिनीहरूले भने, के यो सिकर्मीको छोरो होइन र? के उहाँ योसेफका छोरा येशू हुनुहुन्न र, जसको बुबा र आमालाई हामी चिन्छौँ? तब कसरी उसले म स्वर्गबाट तल आएको हुँ भनी भन्यो? र अन्तिममा तिनीहरूले प्रभु येशूलाई ईश्वर निन्दा गरेको आरोप लगाए अनि प्रभु येशूलाई क्रुसमा टाँगे। यसले गर्दा बर्बादी भएर इस्राएललाई परास्त गरियो अनि लगभग 2000 वर्षको दमनमा पर्यो।
तथ्य यही हो।
अहिले पूर्वीय ज्योतिले देहधारी सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ, प्रभु येशूको देखापराई हुनुहुन्छ भनी गवाही दिन्छ। हामीले यसबारे न त खोजी न अनुसन्धान नै गरेका छौँ, तर अन्धाधुन्दा चिनिया कम्युनिस्ट सरकार र धार्मिक संसारका फरिसीहरूको पक्षमा खडा भएर सर्वशक्तिमान परमेश्वरलाई निन्दा गरेका छौँ। के यो परमेश्वरलाई फेरि क्रुसमा टाँग्ने अपराध गर्नु होइन र? त्यसका परिणामहरू अत्यन्तै गम्भीर हुन्छन्।
सिस्टर छिन, तपाईँले भन्नुभएको कुरा मलाई मन परेन। परमेश्वरलाई क्रुसमा टाङ्ने फरिसीहरू थिए र फरिसीहरूले मात्रै त्यसो गर्न सक्थे।
हो।
हामी प्रभु येशूमा विश्वास गर्छौँ र हामीले उहाँलाई फेरि क्रुसमा टाङ्न सक्दै सक्दैनौँ। सर्वशक्तिमान परमेश्वर साँच्चै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न र उहाँका वचन परमेश्वरको आवाज हो होइन कसैलाई नि थाहा छैन, होइन र?
हो।
जसरी सर्वशक्तिमान परमेश्वरको विरोध गरे नि यो परमेश्वरलाई ईशनिन्दा गरेको हुँदैन। उहाँलाई फेरि क्रुसमा टाग्ने कार्य त परको कुरा हो।
ठिक भन्नुभयो। तपाईँले त अन्धाधुन्द कुराहरू जोड्दै हुनुहुन्छ। के सर्वशक्तिमान परमेश्वर नै ख्रिस्ट हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ भनेर निर्धारित गर्न सक्नुहुन्छ?
त्यही त, कसरी गर्न सक्नुहुन्छ?
हामीले साँच्चै यो कुरालाई स्पष्ट देख्न सक्दैनौँ।
हो, यसबारे निश्चित हुन सक्दैनौँ।
हो।
ठिकै छ, ब्रदर झेनले अहिले पूर्वीय ज्योतिको बारेमा र यो प्रभुको काम हो होइन भनेर अनुसन्धान गरिरहनु भएको छ। यसलाई स्पष्ट भन्न सक्ने उहाँ नै हुनुहुन्छ।
म यस विषयमा मेरो थोरै बुझाइ बताउनेछु। सर्वशक्तिमान परमेश्वर नै ख्रिस्ट र उहाँ देहधारी परमेश्वर स्वयं हुनुहुन्छ हुनुहुन्न त्यो उहाँको बाहिरी स्वरूपका आधारमा भन्न सकिँदैन। जहाँसम्म परमेश्वरको आवाज व्यक्त गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने छ, त्यसमा उहाँले परमेश्वरको काम गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा नै कुञ्जी हो।
सही कुरा हो।
हो, त्यो सही कुरा हो।
सुन्नुहोस् त।
म सर्वशक्तिमान परमेश्वरका वचनहरूको खण्ड पढ्छु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ र उहाँ देह बन्नु भएको हुनाले उहाँ जे हुनुहुन्छ त्यो व्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो उहाँको देहधारी शरीर हो होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी स्वरूपभन्दा बरु उहाँको सारमा निहित हुन्छ, उहाँको कार्य, उहाँका वाणीहरू, उहाँको स्वभाव र अन्य कुराहरूमा।
कति राम्रा वचनहरू।
यी वचनहरू अद्भुत छन्।
देहधारी परमेश्वरलाई बुझ्ने मार्ग यही हो। साँच्चै नै यो कुरा निकै राम्ररी भनिएको छ।
हो त।
यी वचनहरू पढिसकेपछि मलाई प्रभु येशू देखा परेर काम गर्नुभएको समयबारे याद आयो। उहाँ बाहिरी रूपमा साधारण सामान्य व्यक्ति जस्तो देखिनु भए नि र परिवारमा जन्मनु भएको र सामान्य मानवता भएको व्यक्ति हुनुभए नि उहाँले सत्यता व्यक्त गर्न र परमेश्वरको छुटकाराको काम गर्न सक्नुभयो। त्यो कसैले नि गर्न नसक्ने कुरा हो। त्यसले प्रभु येशू नै ख्रिस्ट र देहधारी परमेश्वर स्वयं हुनुहुन्थ्यो भन्ने कुरालाई प्रमाणित गर्छ।
हो त।
यदि सर्वशक्तिमान परमेश्वरले सत्यता र परमेश्वरको आवाज व्यक्त गर्न सक्नुहुन्छ, आखिरी दिनहरूमा परमेश्वरले मानव जातिलाई गर्नुहुने न्याय र सत्यताका रहस्य व्यक्त गर्न र मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सक्नुहुन्छ भने के उहाँ ख्रिस्ट, उहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्नुहुन्छ?
त्यो त निश्चित कुरा हो।
हो।
जब हामी साँचो मार्ग जाँच्छौँ र परमेश्वर देह बन्नुभएको हो होइन निर्धारित गर्छौँ, उहाँको सामान्य मानवताद्वारा सीमित हुनु हुँदैन। हामीले औसत मानवता भएको व्यक्ति देहधारी परमेश्वर हुन सक्नुहुन्न भनेर भन्नु हुँदैन। मुख्य कुरो व्यक्त गरिएका वचन सत्यता हुन् होइनन् र ती परमेश्वरको आवाज र आखिरी दिनहरूको उहाँको काम हुन् होइनन् भन्ने कुरामा नै यसलाई आधारित गर्नुपर्छ। यसरी मात्रै सही निष्कर्ष निकाल्न सक्छौँ।
ठिक भन्नुभयो।
सही हो।
यदि सर्वशक्तिमान परमेश्वरमा औसत मानवता भएको देख्छौँ र उहाँ देहधारी परमेश्वर हुनुहुन्न भनी निर्धारित गर्छौँ भने के त्यो फरिसीहरूले प्रभु येशूलाई दोष लगाएको जस्तै गल्ती हुँदैन र? के तपाईँलाई त्यस्तो लाग्दैन?
हो।
ब्रदर झेन, तपाईँको सङ्गति साँच्चै नै राम्रो र ज्ञानवर्धक छ। यदि पहिले यो कुरा गर्नुभएको भए मैले पहिले पूर्वीय ज्योतिबारे खोजी गर्ने थिएँ। आज सङ्गतिमा बाँड्नु भएको कुरा साँच्चै पवित्र आत्माको अन्तर्दृष्टि र ज्योति हो। पूर्वीय ज्योतिलाई सर्वशक्तिमान परमेश्वरका वचनको आधारमा अनुसन्धान गर्यौँ भने गलत हुन सक्दैनौँ।
सुन्नुहोस्, सुन्नुहोस्, पास्टर गुप र एल्डर वाङले धेरै कुरा भन्नुभएको छ। तपाईँले कसरी बुझ्न सक्नु भएन?
ठिक भन्नुभयो।
के सर्वशक्तिमान परमेश्वरका वचनको आधारमा पूर्वीय ज्योतिबारे खोजी निदो गर्न लाग्नु भएको हो? के त्यसले उहाँ आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न निर्धारित गर्न सक्छ? के तपाईँको कुनै अडान र आफ्नै विचार छैन?
तपाईँसँग साँच्चै आफ्नो अडान छैन रहेछ।
सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न निर्धारित गर्न चाहन्छौँ, तर उहाँका वचन पढ्दैनौँ भने के अर्को कुनै तरिका हुन सक्छ र? मैले हालसालै उहाँका धेरै वचनहरू पढेँ र ती सबै सत्यता हुन् भन्ने पत्ता लगाएँ। कतिपय वचनले हामी मानवका विद्रोही स्वभाव र हाम्रो भ्रष्टताको सत्यतालाई उचित रूपमा प्रकट गर्छन्, जुन मानिसलाई विश्वस्त तुल्याउने किसिमको हुन्छ। परमेश्वरका कतिपय वचनले मानव जातिलाई सान्त्वना, प्रोत्साहन दिन्छन् र स्मरण गराउँछन्। यसरी मानिसले उहाँ कृपा र प्रेमले पूर्ण हुनुहुन्छ भन्ने अनुभव गर्छन्। कतिपय वचनले मानव जातिलाई मुक्ति दिने उहाँको व्यवस्थापन योजनाका रहस्य प्रकट गर्छन्। उदाहरणको लागि 6000 वर्षे व्यवस्थापन योजनाको उद्देश्य के हो? उहाँले किन मानव जातिलाई भ्रष्ट तुल्याउन शैतानलाई अनुमति दिनुभयो? उहाँले कसरी मानव जातिलाई चरणबद्ध रूपमा मुक्ति दिनुहुन्छ? हामीले कसरी उहाँको स्याबासी पाउने र स्वर्गको राज्यमा प्रवेश गर्ने बारे खोजी गर्नुपर्छ? उहाँले कस्तो व्यक्तिलाई मुक्ति दिनु र सिद्ध पार्नुहुन्छ र कस्तोलाई हटाउनु र नष्ट गर्नुहुन्छ? हरेक प्रकारको व्यक्तिको परिणाम र अन्तिम गन्तव्य आदि सबै कुरा सर्वशक्तिमान परमेश्वरले मानिसले परमेश्वरका विश्वासीका रूपमा बुझ्नु र प्रवेश गर्नुपर्ने सबै सत्यता व्यक्त गर्नुभएको छ। मलाई यसले प्रभु येशूको यो अगमबाणी पूरा गर्छ भन्ने लाग्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुराहरू देखाउनुहुनेछ।
हो, यो बाइबलमा आधारित छ।
यी वचनहरूमा सत्यता छन्।
वास्तवमै हो।
हो, यी वचनहरूमा सत्यता छ।
मेरो हृदयमा सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको देखा पराई र आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको प्रमाण छ। तपाईहरूले नि यसलाई सक्दो चाँडो खोजी गर्नुहोस् अनि चिनिया सरकार र धार्मिक संसारसँगै मिलेर पूर्वीय ज्योतिको विरोध गर्ने र दोष दिने नगर्नुहोस्, नत्र स्वर्गको राज्यमा उठाइ लगिने अवसर गुमाउनुहुनेछ।
ठिक भन्नुभयो।
ब्रदर जेन, तपाईँले सर्वशक्तिमान परमेश्वरका वचनहरूमा धेरै प्रयास लगाउनु भएको रहेछ। मलाई के लागिरहेको छ भने ख्रिस्ट मात्रै सत्यता हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वरले परमेश्वरका विश्वासीले बुझ्नु र प्रवेश गर्नुपर्ने सत्यता व्यक्त गर्न सक्नुहुन्छ भने उहाँ अवश्य नै परमेश्वर हुनुहुन्छ र देहधारी ख्रिस्ट हुनुहुन्छ।
हो त।
ठिक भन्नुभयो।
हामी चिनिया सरकार र धार्मिक संसारका एल्डरहरूकै पक्षमा लाग्यौं र सर्वशक्तिमान परमेश्वर साधारण व्यक्ति मात्रै हुनुहुन्छ र ख्रिस्ट हुनुहुन्न भन्छौँ भने के शैतानसँगै मिलेर परमेश्वरलाई ईशनिन्दा गरिरहेका हुँदैनौँ र?
हो त।
त्यो अत्यन्तै गम्भीर कुरा हो।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो। वास्तवमै हो।
वास्तवमै हो।
हो।
हामीले पूर्वीय ज्योतिबारे सक्दो चाँडो खोजी निदो गर्नुपर्छ।
हो।
हो।
सक्दो चाँडो।